दर्शकवृन्द, अन्ततः चर्चित बालगायक सचिन परियारको निधन भएको छ। बालगायक सचिन परियारको निधन भएको हो। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा बुधबार भर्ना भएका उनको बिहिबार बिहान करिब 10 बजे निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। सचिनको स्वास्थ्य अवस्था सामान्य आएको र उपचारका लागि रकम आवश्यकता भएको भन्दै उनको परिवारले केही समयअघि आर्थिक सहयोगको माग समेत गरेको थियो। भाइरल बाल गायकका रूपमा परिचित सचिनले गाएका गीतहरू सामाजिक सञ्जालमा निकै भाइरल हुने गरेका छन्। समय समयमा उनी चर्चामा पनि आउने गरेका छन्। सचिनले महानायक राजेश हमालसँग एक म्युजिक भिडियो अभिनय समेत गरेका थिए भने हास्य श्रृङ्खला मेरी बासैमा पनि उनले अभिनय गरेका थिए। रातो रबर एक रुमाल खस्छ कि के छ र हजुर, बरको छायाले लगायतका उनले गाएका प्रमुख गीतहरू निकै चर्चामा पनि छन्। पछिल्लो समयमा उनी पटक पटक विवादमा पनि तानिने गरेका थिए। त्यो कारण हो उनका बुबा तेजेन्द्र परियारका कारण। निकै सानो उमेरमा सबैलाई हँसाउने खुबी भएकै कारण चर्चामा आएका सचिन अन्ततः अस्ताएका छन्। यो दुःखद निधनको खबरले सबैलाई स्तब्ध बनाएको छ। उनी बाल कलाकारको एक ढुकढुकी पनि हुन्। सबैको मनमुटुमा बस्न सफल, सानै उमेरमा चर्चा कमाउन सफल बालगायक सचिन परियार यसअघि पनि एकपटक मृत्युको खबर सार्वजनिक भएको थियो, तर उक्त खबर भने झुट साबित भएको थियो। कतिपय मिडियाहरूले उनी अस्पतालमा उपचारत अवस्थामा रहेकै बेला केही युट्युबरहरूले उनको मृत्युको खबर सार्वजनिक गरे पनि अन्ततः उनी बाँच्न सफल भएका थिए। तर आज भने उनको दुःखद निधन भइसकेको खबर सार्वजनिक भएको छ। मृतक सचिन परियारप्रति भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना, ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्।